अरनिको जीवनी। अरनिको प्रसिद्ध कलाकार तथा नेपालका राष्ट्रिय विभूति हुन्। अरनिको प्यागोडा शैलीको मन्दिरहरू निर्माण गर्ने दक्ष कलाकार हुन्। अरनिको राजा अभय मल्लको पालामा सन् 1245 मा र कसै कसैले 1244 भन्ने गरेको पाइन्छ। अरनिको पिताको नाम लाखाँना र आमा सुमाखचीका सन्तानको रूपमा पाटन ललितपुरमा जन्मेका थिए। उनको मृत्यु भने 1306 मा भएको थियो। उनको वास्तविक नाम बलबाहु थियो। उनले आफ्नो साथीले मूर्ति बनाएको ध्यान दिएर हेर्थे र नजानेको सोध्थे। यसरी बिस्तारै अरनिको राम्रो मूर्तिकार बने। उनले बनाएका मूर्तिको सबैले तारिफ गर्न थाले। अरनिको मूर्तिकलाको सिपसँग राजा पनि परिचित थिए। अरनिको प्यागोडा शैलीको मन्दिर निर्माणमा पोख्त थिए। उनले निर्माण गरेका श्वेत चैत्य चीनको बेजिङमा पर्यटकको आकर्षकको केन्द्रबिन्दु भएर रहेको छ। नेपाली वास्तुकला र नेपाली कलाकारको नेतृत्व गर्दै धातुकलालाई चीन र तिब्बतमा प्रसार गर्ने काम अरनिकोले गरेका हुन्। त्यसैले अरनिको चर्चा र प्रभाव नेपालमा झैँ चीनमा पनि उत्तिकै छ। महान कलाकार अरनिको स्मृति दिवस नेपाल र चीन दुवै देशमा विशेष महत्त्वका साथ मनाउने गरिन्छ। हरेक वर्षको पुस 23 गते मनाइने यो परम्परा विक्रम सम्वत 2058 सालदेखि भएको हो। यसरी महान कलाकार अरनिको स्मृति दिवस मनाउने चलनले नेपाल कमर्सियल आर्टिस्ट सङ्घको अगुवाईमा सरकारी मान्यता दिलाएको हो। यिनले नेपालमा चयाथा नामकी विवाहित श्रीमतीलाई छोडेर चीन गएका थिए। चीनमा यिनले 9वटा औपचारिक विवाह गरेका थिए, जसमध्ये केही चीनका रजौटाका छोरीहरू पनि थिए। अरू ल्याइने श्रीमतीहरू पनि थिए। चीनका तत्कालीन प्रभावशाली सम्राट कुबला खाँका राजगुरु पाहसपाले अरनिको नेतृत्वमा 80 जना नेपाली शिल्पीहरूलाई चीन पुर्याएका थिए। यिनैले अरनिको सम्राट कुबला खाँसँग भेट गराइदिएका थिए। अरनिकोले निर्माण गरेको श्वेत चैत्य चीनको बेजिङमा अहिले पनि पर्यटकको आकर्षक रूपमा रहेको छ। युरोपतिर औद्योगिक क्रान्ति हुनुभन्दा अगावै आजभन्दा करिब 700 वर्ष अगाडि नेपालका प्राचीन धातुकर्मी र मूर्तिकारहरूले वास्तुकला र मूर्ति निर्माणका अनेकौं रासायनिक विधिको उच्चतम प्राविधिक ज्ञान हासिल गरिसकेका थिए भन्ने कुराको ज्वलन्त नमुना हो अरनिको। उनको वास्तविक नाम बलबाहु भए पनि अरनिको नामले विश्व प्रसिद्ध भए। अरनिको कलाकार मात्रै थिएनन्, उनी मूर्तिकार र वैज्ञानिक पनि थिए। वैज्ञानिक एवं मूर्तिकार अरनिकोले नेपाली वास्तुकला र नेपाली कलाकारको नेतृत्व गर्दै धातु कलालाई चीन र तिब्बतमा प्रसार गर्ने काम गरेका थिए। उनले तिब्बत र चीनमा सुनको जलप भएका अनेकौं रङले रङ्गिएका मूर्ति बनाउने, पुराना मूर्तिको जीर्णोद्धार गर्ने काममा अत्यन्त कुशलतापूर्वक हात हालेर सुन र पारोटको रासायनिक गुणको राम्रो ज्ञान भएको तथ्यलाई प्रमाणित गरेर गएको देखिन्छ। यिनले चीनमा प्यागोडा शैली भव्य श्वेत प्यागोडा निर्माण गरेका थिए। चीनमा उनलाई क्वानह्याहु, नाइफा र नासाथु उपाधि दिएको थियो। चीनमा बादशाहले उनलाई साङ्गुनु भन्ने दर्जा पनि दिएको थिए। उनले आफ्नो जीवनकालमा तामा, पितल र जस्ता आदि धातुबाट मिश्रित धातु बनाउने, ती धातु मिश्रित हुँदा हुने गुण र मूर्ति ढलान गर्ने उच्च कोटिको ज्ञान हासिल गरी त्यसलाई व्यवहारमा प्रयोग गर्ने, मैनको मूर्ति बनाउँदा आवश्यक हुने पुरानो तालमान र मूर्ति लक्षणको पूर्ण ज्ञान लिई कार्य गर्ने गरेकोले नै उनलाई चित्रकला, मूर्तिकला र वास्तुकलाको विलक्षण सिप भएको वैज्ञानिक पनि भनिन्छ। ज्योतिष विज्ञान पनि निपुण अरनिकोले सन् १२१९ मा एउटा भ्रमक दर्शक यन्त्र, दिशा देखाउने यन्त्र गाइरोस्कोप बनाएर ज्योतिष गणितमा प्रयोग हुने यन्त्र समेत निर्माण गरेका थिए। यसका साथै भूकम्प थाहा पाइने पुरानो यन्त्रको नमुनाको आधारमा त्यस्तै नयाँ यन्त्र पनि बनाएका थिए। त्यस्तै अरनिको र उनका सहयोगीहरूले मूर्ति बनाउँदा शरीरका विभिन्न अङ्गको आवश्यक अनुपात, तालमान र अरू कलाकारिता सम्बन्धी विवेचना गरिएको कला सम्बन्धी किताब पनि लेखेका थिए।